नमस्कार। परमानन्द हो परमात्मा, परमात्मा हो परमानन्द। परमानन्द माने अतिशय आनन्द, आनन्दै आनन्दलाई भनिन्छ परमानन्द। यसरी परमानन्द हो परमात्मा, परमात्मा हो परमानन्द। अब यो फेरि हामीहरूको निजी स्वरूप हो। हामीहरूले अब परमात्मा र आफूलाई दजाउँदा आश्चर्य पनि लाग्न सक्ला, तर आश्चर्य छैन यसमा, किनकि हामीहरूको वास्तव स्वरूप परमात्मा नै हो, परमानन्द रूपले। तर विडम्बना के भइराखेको छ भने परमात्मा भएर पनि हामी जीव भएर सिंहको बच्चाले भेडा बनेर घाँस खाए जस्तै हामीहरू पनि परमानन्द रूप परमात्मालाई भुसुक्कै बिर्सिएर अनि मानिसमा झरेर, किनभने परमात्मा र मानिस त अलग अलग हो। परमात्मा सदाकालीन हो, मानिस भनेको 100-200 वर्षको हो, आउने जाने भित्रको मानिस हो, सधैँ रहिरहने परमात्मा हो। त्यसैले परमात्मा र मानिसमा त आकाश र पातालको फरक छ। अब सिंहको बच्चा घाँस खाने जात त होइन, तर अब भुलले आफ्नो स्वरूपलाई बिर्सिएर भेडाको बथानमा मिलेर अनि भेडा जस्तै घाँस खाएर बस्ने गर्यो, खोरभित्र बस्ने गर्यो। किनभने त्यो आफ्नो अज्ञानताले, आफूले आफूलाई नजान्नुबाट। अब आफूले आफूलाई त स्वतन्त्र बुद्धिले त्यसै त जान्न सक्दैन, हामीले पनि आफूले आफूलाई त्यसै जान्न त सक्दैनौँ। आफूले आफूलाई जान्नलाई जस्तो अनुहार हेर्नलाई हामीले ऐना नै चाहिन्छ। ऐना नभइकन, सिसाको ऐना नभइकन हामीले आफ्नो अनुहारलाई जान्न सक्दै सक्दैनौँ। भले हाम्रो स्वरूप हो, हाम्रो अनुहार हो, तापनि एकचोटि ऐनामा त हेर्नै पर्छ आफ्नो स्वरूप कस्तो छ, आफ्नो अनुहारमा कालो केही दाग लागेको छ कि, मैलै मैलो छ कि, एकचोटि त हेर्नै पर्छ। एकचोटि हेरेपछि पुग्यो। त्यस्तै हामी वास्तवमा परमात्मा नै हौँ, परमानन्द मात्रै हौँ भन्नलाई तत्त्वज्ञानी गुरु चाहिन्छ। गुरु थापना बिना आफूले आफूलाई जान्न सक्दै सकिँदैन। यदि आफूमा धेरै अहङ्कार छ, मैले किन गुरुलाई मान्ने, मैले सबै कुरा जान्दछु भन्ने हो भने त्यसो भए जन्म मृत्यु भोगिराख्ने, जन्मने, ठुलो हुने, फेरि घट्दै जाने, वृद्ध हुने, रोगा हुने, मर्ने, फेरि जन्मने, फेरि मर्ने, फेरि जन्मने, फेरि मर्ने, यसरी 84 लाख घुमिराख्ने। परमात्मामा नसरेपछि त फेरि 84 लाख घुम्नु पर्यो। अनि एक पटकको 84 लाख, दोस्रो पटकको 84 लाख, कति हो कति हो, युग युगान्तर जन्मिया छ मर्या छ, जन्मिया छ मर्या छ। त्यसैले आफूले आफ्नो वास्तव स्वरूप जान्नलाई जस्तो ऐना नै चाहिन्छ, ऐना बिना जान्न सकिन्न, त्यस्तै तत्त्वज्ञानी गुरु नभइकन हामीले हाम्रो वास्तव स्वरूपलाई जान्न सक्दैनौँ। तर ऐना भए फेरि अनुहार हामीले सजिलै जान्न सक्छौँ। त्यस्तै तत्त्वज्ञानी गुरु भेटाए हामीले आफ्नो स्वरूपलाई जान्न सकिहाल्छौँ। फेरि यस्तो सजिलो पनि छ। अहङ्कार भए ज्यादै गाह्रो छ आफूले आफूलाई जान्नलाई। अहङ्कार रहित यस्तो हो भने ज्यादै सजिलो छ, किनभने गुरु थापना त अहङ्कार रहित भएर मात्रै थापना गर्न सकिन्छ। आफ्नो अहङ्कार हुँदा हुँदै त अरूलाई त ठुलो मान्न सकिँदैन। अरूलाई ठुलो मान्नलाई त अहङ्कार रहित हुनु पर्यो नि त। यसैले परमानन्द हो परमात्मा, परमात्मा हो हामीहरूको निजी स्वरूप, यथार्थ हो। अब यसलाई हामीले योगको सहायताबाट बुझौँ। योग भनेको प्रसिद्ध शब्द हो, संसारका सबैलाई थाहा छ, सबैलाई थाहा भएको कुरा हो योग। तर हामीले कति बुझेका छौँ कति बुझेका छैनौँ त्यो आफ्नो ठाउँमा छ। तर योग भन्ने हामीले साह्रै सुनेको छौँ, किनभने नाक थुनेर सास बन्द गर्ने, अनि सास लिएर पेट फुलाउने, अनि सास फालेर पेटलाई रित्तो गराउने ओढार जस्तै, यस्तो पनि योगको नामबाट हामीले सुनेकै हौँ, जानेकै हौँ। फेरि हामीले विभिन्न प्रसिद्ध योगीहरूको नाम पनि लिन्छौँ। फल्ना योगी अनुसार म लागेको छु, आजकल मेरो दिनचर्या खुब राम्रो छ, मजासँग बितिएको छ, निरोगी छु, कुनै रोग छैन, यस्तो पनि हामी भन्छौँ। तर कति काल निरोगी रोगीको कुरा कति काल? जो शरीरै 100-150 वर्षभन्दा बढी छैन, त्यो निरोगी कति कालसम्म, रोगी कति कालसम्म? त्यसैले सधैँ चाहिने वस्तु त के हो भन्दाखेरि परमात्मा हो। तर यो परमात्मा जान्नलाई पनि योगकै सहारा चाहिन्छ। योगबाट हामीले ठुलो उपकार गर्न सक्छौँ। योगबाट सबैको धेरै कल्याण भइरहेको छ। अब कोही अब 100-150 वर्षको उमेर भए अवधि भए पनि कोही 300 वर्षसम्म बाँचेको पनि सुन्छौँ हामी, त्यो योगकै आधारबाट हो। तै जस्तो तैलङ्गे स्वामी भारतमा, यो 200-300 वर्ष अगाडिको कुरा हो, धेरै पहिलाको कुरा पनि हो। अब हामी 1300 वर्ष अगाडि, 2300 वर्ष अगाडि जहाँ गयौँ भने गोविन्द योगी भन्ने हुनुहुन्थ्यो, उहाँ 1000 वर्षसम्म बाँच्नुभयो। के को? योगकै आधारबाट। हुनाले योगमा साह्रै ठुलो शक्ति रहेछ भन्ने त हामीले जानिराखेका छौँ नि, नजाने पनि अब जाने हो नि त। योगमा साह्रै ठुलो क्षमता छ। तर हामीले अब मानौ 100-150 वर्षलाई 300 वर्ष बढायौँ अथवा 300 वर्षको उमेरदेखि 1000 वर्ष पनि बढायौँ, अनि त्यसपछि नि शरीरको विघटन, शरीरको मृत्यु त अनिवार्य रहेछ। त्यसैले हामी अविनाशीमा लाग्नु पर्यो। त्यसैले योगको जो अर्थ हो, असली अर्थ त्यता बुझ्नपट्टि लाग्नु पर्यो। सामान्य योगको अर्थले हुँदैन, योगको विशेष अर्थ हामीले जान्नै पर्छ, योगको रहस्य हामीले जान्नै पर्छ। अब गीतामा पनि कर्मयोग, भक्तियोग, ज्ञानयोग भनेर भनिएको छ, त्यहाँ पनि योग नै जोडियो। कर्मलाई पनि योगै जोडियो, भक्तिलाई पनि योगै जोडियो, ज्ञानलाई पनि योगै जोडियो। अर्थात् मुक्तिको आधार पनि योगै, किनकि ज्ञानबाट मुक्ति हुन्छ। अब हामी योगको रहस्य जानौँ, किनभने योग हामीलाई कता कति अप्ठ्यारो पनि लाग्न सक्ला, किनभने योग आफ्ना ठाउँमा शिविर छ, जान त हुन्थ्यो, फुर्सद छैन, योग त राम्रै हो भन्ने सुन्या हो, तर आफूलाई फुर्सदै छैन, के गर्ने, यस्ता यस्ता कुराले पनि हामी लटपटिएका छौँ। अब हामी सबैलाई हुने खालको अर्थ हेरौँ, सामान्य भाषामा, गाउँघरको भाषामा, सबैले बुझ्ने भाषामा, किनभने शब्दको जटिलताले, किताबहरूको जटिलताले हामीलाई गाह्रो भयो मुक्त हुनलाई। यद्यपि आफ्नै स्वरूप हो, आफै हो, तर आफू पनि धेरै टाढा हो। अब आफू यहाँ आफ्नो ठाउँमा बसिएको छ भैरवामा, अब अमेरिका नजिक भयो, आफू चाहिँ नि ऊ भयो टाढा भयो, अमेरिका नजिक भैरवा टाढा भयो। त्यस्तै अब यो जो स्वरूप छ परमात्मा, अब यो टाढा भयो, शरीर चाहिँ नजिकको भयो, उल्टो भयो। नजिक परमात्मा हो, त्यो चाहिँ नि टाढा भयो। अब शरीर चाहिँ नि ज्यादै टाढाको हो, तर सबैभन्दा नजिक भयो। त मायाले यस्तो गराइदिन्छ, उल्टो पाल्टो गराइदिन्छ, यस्तो चमत्कार छ मायामा। यसैले भुलभुलैया भन्छ। यसलाई चिरफार गर्ने योगले नै हो। त्यसैले योगको रहस्यपट्टि हामी जाउँ। योगको रहस्य गाउँघरको भाषामा योग भनेको परमात्मामा रहने, परमात्मा रूपले रहने, परमानन्दले रहने सबैभन्दा सजिलो साधन हो। कसरी सजिलो साधन हो भने पहिला त यसको कुरा बुझौँ। के बुझौँ भने योग भन्ने कुरा बुझौँ। योग भन्ने कुरा के हो भन्दाखेरि अब यो जो छ फुराउने, वृत्ति फुराउने, वृत्ति नफुराएर, वृत्ति फुराउनु भनेको कुरा निकाल्नुलाई वृत्ति फुराउनु भन्छ, कुरा ननिकाल्नुलाई वृत्ति नफुराउनु भन्छ। यो भाषा बुझौँ हामीले। कुरा ननिकालेर भनेको वृत्ति नफुराएर, फुराउनु भन्छ, कुरा निकाल्न फुराउनु पनि भन्छ। वृत्ति नफुराएर हो, स्वतः एकीभाव गर्नु हो यो योगको अर्थ। भनेको मतलब के भने योगको अर्थ कुनै कुरा नचिताउने भनेको कुनै वृत्ति नउठाउने, कुनै कुरा नफुराउने, कुरा ननिकाल्नुलाई नफुराउनु भन्छ। किनभने कुरा फुराएर नै हामी चाहिँ नि परमात्मा आफू भएर पनि ज्यादै टाढा भयो। किनभने कुरा फुराएको फुरै गर्छौँ कि हामीहरू, एउटा कुरा फुरायो फेरि नसिद्धिँदै फेरि अर्को टिप्यो, फेरि अर्को टिप्यो, अर्को टिप्यो, टिप्दा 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 राति सुत्ने बेला भयो। अनि निद्रामा आइयो। अब रातभरि निद्राले गयो, फेरि बिहान उठ्यो, उठ्ने बित्तिकै फेरि कुरा, कुरामाथि कुरा, कुरामाथि कुरा, कुरामाथि कुरा, कुरामाथि कुरा। यतिसम्म कि अरूको कुरा सुन्ने पनि फुर्सद छैन, किनभने आफूले भनेको छ, भनेको छ, यस्तो उस्तो, यसो भएन उसो भएन, यस्तो हुनुपर्ने थियो, यस्तो उस्तो फल्ना, यस्तो उस्तो, यस्तो उस्तो, यस्तो उस्तो भन्दा भन्दै चाहिँ नि फेरि रात आयो। यस्तो कुरा फुराउँदा फुराउँदा हामीले आफूलाई आफू परमात्मा भएर शरीर नभए पनि शरीर मात्रै हामी भयौँ, परमात्मा भन्ने कुरो नाम निशाना हरायो। किन? कुरा फुराएर। त्यसैले कुनै पनि कुरा नफुराउने, किन कुरा फुराउनुको आवश्यकता छैन। प्रारब्ध छ, प्रारब्धले हाम्रो लालन पोषण गरिराखेको छ। जस्तो 2-3 वर्षको बच्चालाई सबै कुरा सञ्चालन आमा बाबाबाट भइराखेको छ, त्यो बच्चाले फुराउनु पर्ने आवश्यकता छैन, फुराउँदैन पनि उसले। त्यसैले बच्चालाई ईश्वर पनि भनिन्छ। हामी चाहिँ नि त्यो कुरा वास्ता नगर्ने, हामी चाहिँ नि फुराएको फुराइ फुराएको। त्यस कारणले योगले के भन्छ भने कुनै कुरा नफुराउनु, फुराउँदै नफुराउनु, सबै चल्छ, जो पाउनु पर्ने पाइन्छ, जो हुनुपर्ने हुन्छ हुन्छ। किन आफ्नो पछाडि संस्कार छ नि, संस्कारले हामीलाई घचेट्छ घचेट्छ। मङ्सिर आएपछि हामीलाई खेतमा लैजान्छ लैजान्छ, किन संस्कार छ नि त, जान्न भने पनि लैजान्छ। त्यस्तै आफ्नो कामकाज जुन छ, आफ्नो बुद्धि विवेक छ, क्षमता जे छ, त्यो अनुसार हामीलाई प्रारब्धले काममा लगाउँछ लगाउँछ, त्यसै बस्न दिँदै दिँदैन। जस्तो आफूलाई बाथरुम जानु मन लाग्यो भनेदेखि त हामी त उठेर जानै पर्छ नि, यद्यपि आफूलाई जान मन थिएन होला, किन फेसबुकमा हेर्न व्यस्त, इन्टरनेट चलाउनमा व्यस्त, तर पनि अब त्यसले त लग्छ नि हामीलाई, दिसा पिसाब गर्नु पऱ्यो, हामीलाई त लग्छ लग्छ, जान्छौँ जान्छौँ, जतिसुकै फेसबुकमा गरे पनि हामी जान्छौँ जान्छौँ, संस्कार बलियो छ नि त। त्यसैले हाम्रो पछाडि संस्कार छ, त्यसको लागि हामी चिन्ता गर्नु पर्दैन। हामीले चिन्ता के गर्नु पर्यो भने, हामीले होसियारी के लिनु पर्यो भने कुनै पनि कुरा नफुराउने, फुराउनुको आवश्यकता छैन। अजिङ्गरले केही पनि चिताउँदैन, उसको मुखैमा आहार आउँछ। यस्ता दृष्टान्त त धेरै छन् नि त। त्यसैले यसमा पत्यार गर्नु पर्यो, हामीले शास्त्रमा विश्वास गर्नु पर्यो, गुरुको वचनमा विश्वास गर्नु पर्यो। त्यसैले केही पनि नफुराउने, केही पनि नफुराएपछि के हुन्छ भने परमात्मा त हाम्रो हृदयमा बसिराख्नु भएको छ, जतिखेर पनि बसिराख्नु, 24 घन्टा 12 महिना सधैँ सधैँ बसि नै रहनु भएको छ, मजाले बसिरहनु भएको छ हामी सबैको हृदयमा परमात्मा चेतन रूपले। अब यसरी जो बसिराखेको जो चेतन रूप परमात्मा हो, त्यससित स्वतः आफू भाव गरिराख्ने, त्यही आफू हो भनेर लिइराख्ने, त्यही परमात्मा आफू हो भनेर परमात्मा भावले बसिराख्ने। हृदयमा बसिराखेको जो परमात्मा हुनुहुन्छ चेतन रूपले सबैको विद्यमानता छ, सबैसँग छ, हामीले स्वतः प्राप्त गरिराखेका छौँ। यसलाई खोज्नु पर्दैन, किनकि स्वतः छ, हामीले नखोजे पनि हामीले स्वतः चेतन हामीले हृदयमा भेटाइराखेका छौँ। चेतनको नाम परमात्मा हो, परमात्मा हो परिपूर्ण सदाकाल परमानन्द परमानन्द, जो हाम्रो हृदयमा मजाले बसिराखेको छ सधैँ, जहिले पनि जतिखेर पनि, चाहे सुत्न जाउँ, चाहे उठौँ, चाहे काममा जाउँ, चाहे खाना खाउँ, चाहे जेसुकै गरौँ, हृदयमा त बसिराखेको हो नि परमात्मा। त्यही परमात्मासँग स्वतः त्यही आफू हो भनेर रहिराख्ने, त्यही आफू हो भनेर रहिरहेपछि त आफ्नो परमात्मा स्थिति भइहाल्यो नि त। यसरी योगले हामीले आफ्नो वास्तव परमात्मालाई सधैँ सजिलै प्राप्त गर्न, साक्षात् अनुभव गर्न सकिरहन्छौँ।
यसमा कुनै शङ्का छैन, यसमा कुनै कसैले शङ्का लिनु पर्दैन, निश्चित कुरा हो। यसैले योग भनेको अर्थ के भन्दाखेरि हामीले केही पनि कुरा नफुराएर, किन वृत्ति हो, संसार भनेको वृत्ति हो, चिताए आउँछ नचिताए आउँदैन। के संसार शरीर भन्ने सारा कुरा केवल वृत्ति हो, जसलाई कुरै कुरा भन्छ। त्यसैले सारा कुरा अर्थात् वृत्तिरहित भएर हृदयमा बसेको परमात्मामा स्वतः आफै त्यही हो आफू भनेर रहेपछि त परमात्मा भइगयो नि त। स्वतः परमानन्द, आनन्दै आनन्द, सधैँको लागि नित्य शुद्ध, सधैँको लागि मुक्त परिपूर्ण। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म अद्वैत प्रदीप बलराम सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।